कोभिड-19 महामारी कहिले समाप्त हुन्छ? कोरोनाको कहर, विद्यालय शिक्षा र अन्यलमा परीक्षा। आजबाट ग्यास 1120 रुपियाँमा र चिनी 63 रुपियाँमा पाइने। विदेशबाट फर्किएकाहरूलाई क्वारेन्टाइन बस्नको लागि तोकियो 78 होटलहरू, मूल्य कति? पोखराको अर्को घटना, 90,000 तिर्न नसक्दा 22 दिने कोरोना संक्रमित शिशुलाई अस्पतालले निकाल्यो। पत्रकार ऋषि धमलाद्वारा गिरजिला धादिङको लागि स्वास्थ्य सुरक्षा सामग्री प्रदान गरे यस्तो प्रतिबद्धता। चुनावमा एमालेको ओली पक्षलाई देशभर हराउने विपक्षी गठबन्धनको भित्री योजना। अदालतको फैसलापछि माधव नेपालले नयाँ दल खोल्ने। निषेधाज्ञा पहिलाभन्दा केही खुकुलो हुने। 6 सदस्यले छोडे जसपाका ठाकुरको साथ। अमेरिकाद्वारा नेपाललाई कोरोना खोप दिने घोषणा। बलात्कार मुद्दामा 84 वर्षीय वृद्ध पक्राउ, 7 वर्ष बढी जेल सजाय। पहिचान नभएको तरकारी खाँदा गयो लक्ष्मीको ज्यान। 1500 रुपियाँले घट्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार? नयाँ शैक्षिक सत्रका लागि आवश्यक पुस्तक आयो। पर्यावरण मैत्री उडान सञ्चालनका लागि कसियो नेपाल वायु सेवा। 31 जेठसम्म यातायातका साधन नखुल्ने। सांसदको गाडीले ठक्कर दिँदा एकको मृत्यु, एकजना घाइते। नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, भिडियोको पुरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको प्रसङ्गबाट। कोभिड-19 महामारी कहिले समाप्त हुन्छ? दोस्रो लहरको कोरोना भाइरस सङ्क्रमणले मानव जगतलाई नै सङ्कटमा पारेको छ। कोभिड-19 चाँडै नै अन्त्य हुन सक्छ। वास्तवमा कोभिड-19ले अझै पनि चिकित्सक र वैज्ञानिक दुवै समुदायहरूलाई चुनौतीहरू प्रस्तुत गरिरहेको छ। हो, कोभिड-19लाई सामना गर्न तीनवटा विभिन्न खोपहरू बजारमा छन्, जसरी थप अनुसन्धान कार्यहरू भइरहने समस्याहरूसँग लड्न भइरहेका छन्। यी र अन्य पहिचान हुन नसकेका कारणहरूले निश्चित रूपमा कोभिड-19को रोकथाम र निवारणमा सहायक हुनेछन्। सहज पराजित भ्याक्सिनहरूमा नयाँ रूपहरू, सटडाउन, इन्डोर सामाजिक दूरी, क्लोज डाउन 2020मा वास्तवमै मद्दतको साथ कर्टमेन्ट सामाजिक र आर्थिक कारणले गर्दा यी प्रतिबन्धहरू अतः सम्भव हुन सक्छ। अस्तित्वको लागि आर्थिक गतिविधिको कारण कोभिड-19 अप्रत्यक्ष रूपमा जटिल प्रभावसँग फिर्ता आउन सक्ने अनुमान अनुसार भयो। विश्वभरिका राष्ट्रहरूसँग कोभिड-19को सामना गर्न समान क्षमता छैन। कोभिडको पूर्ण उन्मूलन नभएसम्म विश्व सुरक्षित हुँदैन। गत वर्ष हामीले कल्पना गर्न सकेनौँ कि यस खतराको विरुद्ध हामीसँग प्रभावकारी खोपहरू हुनेछन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। कोरोना कहर, विद्यालय शिक्षा र अन्यलमा परीक्षा। विविध कारणले हामीले सिकाइ र परीक्षा परम्परागत ढाँचाले छोड्न सकेका छैनौँ। परम्परागत सोचमाथि बहस हुन सकेका छैनन्। कक्षा 10 को परीक्षा नभए के हुन्छ वा भए के हुन्छ भन्ने विषयमा छलफल भएको देखिँदैन। कोभिड-19 महामारीले गत वर्षदेखि विश्व नै प्रभावित भएको छ। हाम्रो शिक्षा प्रणाली यसबाट अछुतो रहन सकेन। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन भौतिक दूरी कायम गर्नुपर्ने भएकाले शैक्षिक संस्थाहरू खुल्न सकेनन्। त्यसैले हामीले शिक्षामा वैकल्पिक प्रणालीदेखि कतिपय तहका परीक्षामा आन्तरिक मूल्याङ्कन सहारा लिनु परेको छ। सोमबार शिक्षा मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदलाई लैजाने निर्णय गर्यो। यसरी यस वर्ष पनि ठूला चुनौती देखिएका छन्। कक्षा 10 र 12 का परीक्षा अहिले पनि अन्यलमा छन्। नेपाल सरकारले शिक्षाको क्षेत्रमा कुनै पनि किसिमको आधार तय नगरेकाले यो समस्या विद्यार्थीले भोग्नु परेको छ। गत वर्ष विभिन्न जिल्लाका विद्यालयमा 5-6 महिनाभन्दा बढी समय पठन पाठन हुन सकेन। सहरी क्षेत्रका विद्यालयमा पनि 4-5 महिना जति पठन पाठन भयो। विद्यालय खुले तर केही दिनमा दोस्रो लहरको कोभिडले सहज हुन दिएन। गत वर्षदेखि सहरी क्षेत्रका अधिकांश विद्यालयमा अनलाइनबाट विद्या पठन पाठन सुरुवात गरियो। जेठभित्र शैक्षिक सत्र सकाउने घोषणा गरिएको थियो। पुनः निषेधाज्ञा सुरु भयो। यस महामारीको अवधिमा हामीले शिक्षा क्षेत्रमा केही सिक्ने वा सुधार्ने अवसर पनि पाएका छौँ। हामीले अझै पनि भविष्यमा केही गर्नुपर्छ। यस परिस्थितिमा कक्षा 10 र 12 का परीक्षा सञ्चालन गर्न सरकार, मन्त्रालय र विद्यालयले कुनै पनि उपाय नखोजेको हो कि भन्ने लाग्छ। गत वर्ष पनि कक्षा 10 को परीक्षा विद्यालयबाटै विद्यार्थीको कक्षामा उसको दक्षताको आधारमा नम्बर दिएर उत्तीर्ण गराइयो। यस्ता विषयमा पनि धेरै टिप्पणी आएको सामाजिक सञ्जालमा देख्न पाइयो। तर त्यसलाई सुधार गर्न कुनै पनि सरकारवाला निकाय, मन्त्रालय र विद्यालय लगायत कुनै पनि सम्बन्धित निकायलाई चासोको विषय बन्न पुगेन। एक वर्षलाई मात्र भनिएको थियो। हाम्रो परीक्षा प्रणालीमा सुधारको अवसर गुमेको छ। यस्तो अवसर भविष्यमा कमै मात्रामा आउन सक्छ। गत वर्ष कक्षा 12 को नतिजा ढिलो भएकाले विद्यार्थीको एक वर्ष खेर गएको थियो। चिकित्सा शिक्षाको प्रवेश परीक्षा पनि हुन सकेको थिएन। यस विषयमा ध्यान जान जरुरी छ। परीक्षा प्रणालीमा सुधार गर्नुपर्छ। विद्यालय र शिक्षकलाई जवाबदेही बनाउनुपर्छ। परीक्षाको अन्यल हटाउन अहिलेका प्रमुख आवश्यकता हो। यस्ता गम्भीर विषयमा राज्य सरकार, मन्त्रालय लगायत सरकारवाला पक्षको गम्भीर ध्यानाकर्षण हुन जरुरी देखिन्छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। निषेधाज्ञा पहिलेभन्दा केही खुकुलो।
उपत्यकामा किराना पसल तथा खाद्यान्न डिपार्टमेन्ट स्टोर आज शुक्रबारबाट खुल्ने भएका छन्। प्रशासनले जेठ 14 गते यता पसल खाद्यान्न पसलमा खोल्नमा रोक लगाएको थियो। उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञालाई केही खुकुलो गरी जेठ 31 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। यसअघि वैशाख 16बाट जारी निषेधाज्ञालाई निरन्तरता दिँदै जेठ 14बाट सो आदेशलाई थप कडा पारिएको थियो। ललितपुरका प्रमुख जिल्ला अधिकारी दुन्दी प्रसाद निरौलाले किराना र डिपार्टमेन्ट स्टोर बिहान 9 बजेसम्म खोल्न दिइने जानकारी दिनुभयो। त्यस्तै फलफुल र पुस्तक पसल पनि बिहान 9 बजेसम्म खुल्नेछन् भने विकास निर्माणको काम खुला गरिएको छ। दिउँसो श्रमिक राखेर काम गर्न दिइनेछ भने विकास निर्माणका लागि आवश्यक पर्ने सामग्री ढुवानीका लागि रात 9 बजेदेखि बिहान 4 बजेसम्म समय तोकिएको छ। त्यस्तै सवारी साधन मर्मतका लागि पनि वर्कसपहरू राति 9 बजेदेखि बिहान 9 बजेसम्म खुल्नेछन्। तरकारी पसलहरू सामाजिक दूरी कायम गरेर सञ्चालन गर्न पाइनेछ, तर तोकिएका ठाउँबाहेक अन्यत्र तरकारी पसल सञ्चालन गर्न समेत रोक लगाइएको छ। प्रमुख जिल्ला अधिकारी निरौलाका अनुसार यातायात पुरै नियममा यथावत छ। निजी सङ्घ संस्था, सरकारी तथा अत्यावश्यक कार्यका लागि सम्बन्धित निकायको परिचय पत्र चाहिनेछ। व्यक्तिगत रूपमा सवारी चलाउन अत्यावश्यक परे प्रमुख जिल्ला अधिकारीले जारी गरेको पास चाहिनेछ। मल, बिउ तथा खाद्यान्न सामग्री मात्र ढुवानी गर्दा स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्न दिइने पनि निर्णय गरिएको छ। विवाह तथा व्रतबन्धमा बढी 7 जना भन्दा सहभागी नभएर वा घरमा बसेको स्थानमा मात्र गर्न पाइनेछ, तर होटल र पार्टी प्यालेसमा गर्न पाइने छैन। बिहे र व्रतबन्धको लागि एउटा सवारी साधन मात्रै प्रयोग गर्न पाइनेछ। मृत्यु संस्कारका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिन पेश गर्नुपर्ने कागजातको हकमा मृत्यु संस्कारका लागि जानुपर्ने वा फर्किनुपर्ने अवस्था, मृत्यु दर्ता प्रमाणपत्र वा सम्बन्धित वडाको सिफारिस, परिचय खुल्ने कागजातको प्रतिलिपिसहित निवेदन पेश गर्नुपर्ने बताएको छ। अरू नियमहरू भने यथावत रहेका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। पत्रकार ऋषि धमलाद्वारा गृह जिल्ला धादिङको लागि स्वास्थ्य सुरक्षा सामग्री प्रदान गरे यस्तो प्रतिबद्धता। धादिङको नीलकण्ठ नगरपालिकाको ज्यामरुङमा स्वास्थ्य सामग्री सहयोग गरिएको छ। रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाको पहलमा नीलकण्ठ नगरपालिका, जिल्ला अस्पताल र ज्यामरुङ स्वास्थ्य चौकीमा स्वास्थ्य सामग्री सहयोग गरिएको छ। जिल्ला अस्पतालको लागि 5वटा अक्सिजन सिलिन्डर सहयोग गरिएको छ। त्यस्तै नगरपालिकाको स्वास्थ्य चौकीमा 10वटा अक्सिजन सिलिन्डर, 5000 थान सर्जिकल मास्क, 150 पिस ग्लोभ्स, फेसियल 20वटा र K95 mask 10वटा, रेजिकल ग्राउन्ड 10 र एन्टिजेन किट 200 सहयोग गरिएको छ। कोरोना संक्रमित बढ्दै गएपछि उपचारमा सहज होस् भनी सहयोग गरिएको ऋषि धमलाले जानकारी दिएका छन्। कुनै पनि नागरिकले कोरोना संक्रमणका कारण मर्न नपरोस् भनेर आफूले सहयोगको अभियान सञ्चालन गरेको समेत उनले जानकारी दिएका छन्। धमलाले जिल्लाको सहयोगका लागि आफू सदैव तयार रहेको प्रतिबद्धता समेत जनाएका छन्। उनले भने, देशको एक पत्रकारको नाताले मैले सबै जिल्लाको बारेमा उत्तिकै आफ्नो दायित्व निर्वाह गर्नुपर्छ, तर म जन्मिएको जिल्ला भएको कारणले धादिङको लागि मेरो विशेष दायित्व र जिम्मेवारी हुन्छ। म जिल्लावासीको सहयोगका लागि जस्तो सुकै सहयोग गर्न पनि पछि हट्दिनँ। अहिले विश्व नै कोभिडको महामारीसँग जुधिरहेको छ। यसबाट नेपाल पनि अछुतो भएन। हामी मानवले पक्कै पनि यो महामारीलाई परास्त गर्नेछौँ। सबैले जनस्वास्थ्य मापदण्ड पालना गरौँ, सबैले सहकार्य गरौँ। सामूहिक रूपमा लड्दा नै हामीले महामारीलाई जित्छौँ। धमलाले धादिङका जनतालाई रोग र भोकबाट बचाउनका लागि आफूले सक्दो सहयोग गर्ने पनि प्रतिबद्धता जनाएका छन्। गृह जिल्लामा संक्रमित थपिँदा उपचारमा सहज र कोरोना नियन्त्रण गर्नका लागि सहयोग पुग्ने नीलकण्ठ नगरपालिका 11 काठमाडौँ सम्पर्क समितिका अध्यक्ष ज्ञानबहादुर श्रेष्ठले जानकारी दिएका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। पोखराको अर्को घटना, 90,000 तिर्न नसक्दा 22 दिने कोरोना संक्रमित शिशुलाई अस्पतालले निकाल्यो। संक्रमित बालकको उपचारका लागि अभिभावकले धरौटी र उपचार शुल्क बुझाउन नसक्दा पोखराको मणिपाल शिक्षण अस्पतालले एक शिशुलाई अस्पतालबाट डिस्चार्ज गरेको छ। रोल्पा घर भई पोखराको फुलबारीमा बस्दै आएका ज्ञानबहादुर बुढाका 21 दिने शिशुमा जन्डिसको समस्या देखिएर अस्पताल उपचार गराइरहेका क्रममा कोरोना पुष्टि भएपछि अस्पतालले मागेको धरौटी रकम तत्काल जुटाउन नसक्दा अस्पतालले डिस्चार्ज दिएको बुढाले जानकारी दिनुभयो। बुढाका अनुसार गत वैशाख 23 गते मणिपाल अस्पतालमा नर्मल जन्मिएका बालकले जेठ 1 गते स्वास्थ्य समस्या देखिएपछि मणिपाल अस्पतालले जन्डिस भएको भन्दै अस्पतालले एनआइसियुमा वार्डमा राखेर 3 दिनसम्म उपचार गरेर घर पठाएको थियो। तर त्यसपछि पनि बच्चाको स्वास्थ्यमा झन्झन समस्या देखिँदै गएपछि बुढाले पुनः जेठ 12 गते बुधबार बालकलाई अस्पताल भर्ना गरेका थिए। अब लागौँ अर्को प्रसङ्गतर्फ। आजबाट ग्यास 1120 रुपियाँमा र चिनी 63 रुपियाँमा पाइने। आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा उल्लेखित 20% छुट सुविधाको कार्यान्वयन सुरु भएको छ। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कार्पोरेसनबीच भएको बैठकमा सरकारले बजेट मार्फत निषेधाज्ञा अवधिभर छुट सुविधा उपलब्ध गराउने सामग्रीको विवरण र सोको मूल्य तथा बिक्री वितरण हुने स्थानको साल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जानकारी गराउने निर्णय भएको छ।
बजेट वक्तव्यमा निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङबाट बिक्री हुने चामल, पिठो, दाल, नुन, खानेतेल, चिनी तथा खाना पकाउने ग्यासको मूल्य बिक्रीमा 20% छुट दिने उल्लेख गरिएको थियो। अब लागौँ अर्को प्रसङ्गतर्फ। विदेशबाट फर्किएकालाई क्वारेन्टाइन बस्नको लागि तोकियो 78 होटलहरू, मूल्य कति छ? सरकारले विदेशबाट फर्कने नेपालीहरूलाई राख्नको लागि 78वटा होटललाई क्वारेन्टाइनको रूपमा सूचीकृत गरेको छ। विदेशबाट फर्किएका नागरिकलाई सिधै घर पठाउँदा समुदाय स्तरमा कोरोना महामारी फैलिन सक्ने जोखिमलाई न्यूनीकरण गर्न विदेशबाट नेपाल फर्कनेहरूलाई अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने नियम बनाएको छ। सरकारले खाडीमा वैदेशिक रोजगारी गएर नेपाल फर्कनेलाई 5 दिन, अन्य अवस्थामा फर्कने नेपाली र विदेशी नागरिकलाई 10 दिन होटल बुकिङको प्रमाण देखिएपछि मात्र नेपाल आउने अनुमति दिने नियम बनाएको छ। कुन कुन होटल छन् सरकारी लिस्टमा? सरकारले Shangri-La hotel Radisson, hotel Yak and Yeti, Hyatt Regency, Soaltee, Alfred hotel र एभरेस्ट होटल गरी 7वटा 5 तारे होटललाई क्वारेन्टाइनको रूपमा तोकेको छ। यी होटलहरूमा 25 दिनभन्दा बढी कोठा क्वारेन्टाइनको रूपमा सञ्चालन गर्न व्यवसायीहरू सहमत भएका छन्। त्यस्तै 4 तारे स्थलका होटल शङ्कर र होटल हिमालय समेत क्वारेन्टाइनको होटलमा सूचीकृत गरिएको छ। होटलमा क्वारेन्टाइन बस्दा कति पैसा तिर्नु पर्ला? चीन, कतार, टर्की र भारतबाट नेपाल प्रवेश गर्नेले अनिवार्य रूपमा होटल क्वारेन्टाइन बस्नुपर्ने नियम बनाएपछि खाडीमा कार्यरत श्रमिकहरूको होटलको खर्च कति हुने भन्ने कुराको चिन्ता देखिएको छ। 30-40 हजारमा मजदुरी गर्ने मजदुरले महँगो होटलको खर्च कसरी धान्न सक्छन् भन्ने प्रश्न पनि उठेको छ। आज पर्यटन विभागले क्वारेन्टाइनको रूपमा सूचीकृत गरी 4 तारे होटलहरूको मूल्य आफै तोक्नेछन् भने अन्य होटलहरूको मूल्य दैनिक 3000 तोकिएको छ। के के हुनेछन् सेवा सुविधा? तोकिएको 3000 मध्येबाट बिहानको खाजा खाना, दिउँसोको खाजा र साँझको खाना समेत पर्छ। क्वारेन्टाइन तोकिएको होटलमा स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्नुपर्ने, होटल परिसरभित्र छुट्टै गेट वा कम्पाउन्ड भएको र सकेसम्म घुमफिर गर्न सक्ने खुला स्थान र बगैँचा हुनुपर्छ। होटल क्वारेन्टाइनमा रहेका हवाई यात्रुलाई सेवा प्रदान गर्न र स्वाब परीक्षणको नमुना सङ्कलनका लागि समेत पर्याप्त स्थान भएको हुनुपर्ने शर्त राखिएको छ। होटलको कोठामा टिभी, वाइफाईको सुविधा अनिवार्य गरिएको छ। अट्याच टोयलेट र नुहाउन तथा पिउने तातो पानीको व्यवस्था गर्नुपर्छ। होटलले खाना र अन्य सेवा कोठा वा प्यासेजमा मात्र प्रदान गर्नुपर्छ। होटलले सामूहिक रूपमा खाना खाने स्थान, बुफे, जिम, साउना, इन्डोर तथा आउटडोर गेम भने पूर्ण रूपमा बन्द गरेको हुनुपर्छ। नेपाली तथा विदेशी नागरिक विदेशबाट आउँदा पालना गर्नुपर्ने आदेश 2078 को भने पूर्ण पालना गर्नुपर्ने नियम जानकारी दिएको छ। अब लागौँ अर्को समाचारतर्फ। अमेरिकाद्वारा नेपाललाई कोरोना खोप दिने घोषणा। अमेरिकाले नेपालसहितका 16 एसियाली मुलुकलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसद्वारा बिहिबार जारी वक्तव्यमा नेपाललाई कोरोना खोप उपलब्ध गराउने घोषणा गरिएको हो। 16 एसियाली मुलुकलाई विभिन्न परिणाम खोप उपलब्ध गराउने घोषणा बाहिरिएको छ। नेपालसहित Bharat, Bangladesh, Pakistan, Sri Lanka, Afghanistan, Maldives, Malaysia, Philippines, Vietnam, Indonesia, Thailand, Laos, Papua New Guinea, Taiwan र पेसिफिक आइल्यान्डले खोप प्राप्त गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। गत साता राष्ट्रपति विद्यादेवी भण्डारीले अमेरिकी समकक्षी जो बाइडेनलाई पत्रचार गर्दै खोपको विशेष पहल गर्न अनुरोध गरेकी थिइन्। राष्ट्रपतिको अनुरोधसँगै अमेरिका नेपाललाई खोप दिन सकारात्मक देखिएको थियो। खोप उपलब्ध गराउने घोषणा गरेकोमा प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सरकारप्रति आभार व्यक्त गर्दै धन्यवाद दिएका छन्। अमेरिकाले आगामी जुनभित्र 80 मिलियन डोज खोप उपलब्ध गराउने योजना अनुरूप पहिलो चरणको खोप उपलब्ध गराउने नेपाल लगायत मुलुकको सूची सार्वजनिक गरेको थियो। अब लागौँ अन्तिम समाचारतर्फ। 1500 रुपियाँले घट्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार? आज शुक्रबार नेपाली बजारमा सुनको मूल्य घटेको छ। बिहिबारको तुलनामा आज 1500 रुपियाँले सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बिहिबार प्रति तोला 94,900 रुपियाँमा कारोबार भएको सुन आज प्रति तोला 93,400 रुपियाँमा कारोबार हुने भएको छ। त्यसैगरी तेजाबी सुन प्रति तोला 92,900 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। बिहिबार प्रति तोला 1075 रुपियाँमा कारोबार भएको चाँदी 35 रुपियाँले बढेर 1040 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार प्रति तोला 1375 रुपियाँमा कारोबार भएको चाँदी आज 35 रुपियाँले बढेर 1375 रुपियाँमा कारोबार हुने महासङ्घले जानकारी दिएको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छौँ। हवस् त, नमस्कार।